सेट गरेको होला कि होइन?
कमरेड पुष्पकमल प्रचण्ड, कमरेड भएको छ। म सम्पूर्ण सबैमा पुनः हार्दिक अभिवादन। हामीले समाजवादी मोर्चाको कार्यक्रमलाई हात उठाएर आफ्नो नाम भनेर।
देशमा विकसित नयाँ परिस्थिति र प्रतिगामी तत्त्वहरूको क्रियाकलापबारे समाजवादी मोर्चा नेपालको दृष्टिकोण अगाडि सार्न र आगामी कार्यक्रमको घोषणा गर्न यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। 1. नेपालमा युगीन परिवर्तन र त्यसको गुणात्मक निरन्तरताका निम्ति नेपाली श्रमजीवी जनताले जनआन्दोलन, महान जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, महिला दलित अथवा श्रमिक समुदाय, आदिवासी जनजाति आन्दोलन, उत्पीडित क्षेत्रका जनताको आन्दोलन, थारूवाद आन्दोलन र एकी जनक्रान्ति लगायतका सङ्घर्षमा आफ्नो अमूल्य जीवनको उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। बेपत्ता योद्धाहरूको स्मरण र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। गणतान्त्रिक र क्रान्तिकारी इतिहास रचनामा ऐतिहासिक योगदान गर्ने महान नेपाली जनतामा उच्च सम्मानसहित क्रान्तिकारी अभिवादन व्यक्त गर्दछौँ। 2. नेपाली जनताको जीवन मरणको अनवरत सङ्घर्षको बलमा 238 वर्ष सामन्ती शासनको अन्त भएको हो। 104 वर्ष राणा शासनका विरुद्धको सङ्घर्ष, 30 वर्ष पञ्चायती निरङ्कुश व्यवस्थाका विरुद्धको सङ्घर्ष, 46 सालपछिको सामन्त र पुँजीवादी प्रतिक्रियावादका विरुद्धको सङ्घर्ष, 2007 सालको जनआन्दोलन, 46 सालको जनआन्दोलन, 10 वर्षको जनयुद्ध र 62-63को ऐतिहासिक जनआन्दोलनको विशेष र निर्णायक भूमिका छ। आन्दोलन र जनयुद्धको बलमा स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगान्तकारी परिवर्तनको प्रतिनिधि हो। यसले राष्ट्रको स्वाधीनता र नेपाली जनताको मुक्ति र देशको समृद्धिका लागि नेपाली जनतालाई अभूतपूर्व आशावादी बनाएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको ठहराव र राज्य सत्ताको सम्हालेकाहरूको अलोकतान्त्रिक रवैया र गतिविधिका कारण नेपाली जनताका अधिकारहरू एकपछि अर्को कुण्ठित हुँदै गइरहेका छन्। राज्य सञ्चालकको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको छ। भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र सङ्कटग्रस्त छ। नेपाली जनताको जनजीविका कहल लाग्दो अवस्थामा छ। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित छ। लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्दैछ। अध्यादेश मार्फत सरकार चलाउने, सदनलाई छल्ने र संसदमा दर्ता भएका महत्त्वपूर्ण विधेयकहरू नियन्त्रण गरिराख्नेमा उद्धत छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा गम्भीर चुनौती देखा परेको छ। 2. सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश र जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। 3. देशको विषम परिस्थितिमा समाजवादी मोर्चा नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति राष्ट्रिय स्वाधीनता र गणतन्त्रका पक्षधर संसदभित्र र बाहिर भएका राजनीतिक पार्टी, नागरिक समाज, बुद्धिजीवी लगायत नेपाली समाजका सबै पक्षसँग छलफल र परामर्श गरी प्रतिगामी र पुनरुत्थानवादी षड्यन्त्रका विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको छ। यसका लागि 2081 चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको छ। यस सभामा सहभागी भई समाजवादी मोर्चा नेपालमा सम्बद्ध राजनीतिक पार्टीहरू, सम्पूर्ण देशभक्त तथा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न सम्पूर्ण न्यायप्रिय जनसमुदायलाई हार्दिक हार्दिक अपिल गर्दछौँ। कमरेड प्रचण्ड अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। कमरेड माधव कुमार नेपाल अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। कमरेड विप्लव सिंह महासचिव, Nepal communist party. Comrade Mahendra Rai Yadav अध्यक्ष तथा पूर्व मन्त्री, नेपाल समाजवादी पार्टी। धन्यवाद।